नमस्ते एभ्रिवान सबलाई। ल आज हाम्रो अब खाना खाने स्टार्ट भयो होइन। मेरो बुढी र म। कस्तो लाग्छ कमेन्ट गर्नु होला, राम्रोसँग यताउता हेरिदिनु होला, राम्रो नराम्रो भनिदिनु होला। ल हामी स्टार्ट गर्छौँ है अब है खाना। आजको हाम्रो चाहिँ पापड छ,
नयाँ बिहानीको सुरुवात सँगसँगै
यो चाहिँ हाम्रै घरको अब फर्सीको मुन्टा भइहाल्यो होइन। यो दही दाल करेला आलु लोकल घिउ घरको, यो कागती प्याज सेम छ सेम पापड।
पापड
ल है गाइस अब खान्छौँ है हामी है, कस्तो हुन्छ यसो भन्नु होला।
प्रतिक्रिया दिनु होला।
आज चाहिँ फुल भेज आज पनि। ल स्टार्ट गरौँ ल हामी है। ल आज पनि फर्सीको मुन्टा खानासँग स्टार्ट गर्नु पऱ्यो, कस्तो हुन्छ।
ल है साथीहरू, बाई।
मिठो भएछ ल,
दामी।
दामी भएछ। दाल माम करेला। ल मिठो रहेछ करेला पनि। ल कस्तो आएको छ हेर्नु है। ल ए आज त हाम्रो त पुरै भेज हो। नबोल न, दामी भयो।
सेवान भएको आज खाना दामी। करेला दामी भएछ।
करेला मिठो भयो। घिउ हाल्नु पर्यो अब, लोकल घिउ टक्क हाल्नु पर्यो दामी तल्दै। ल हेर्नु है, आज फुल भेजमा
भेजिटेरियन भइदिएको हो।
यस दामी भएछ ल।
डेली खानु राम्रो हुन्न क्या मिट है।
घिउ खाने होइन, खाइन्छ अलिअलि के हुँदैन।
प्रेसर अलिक बढिरहेको थियो क्या मेरो यति बेला।
फर्सीको मुन्टा हेर्नु है गाइस, दामी छ ल।
बोर्डरतिर कस्तो छ दामी डेन्जर। त्यही भएर माछा मासु अलिक कम गरेको गाइस। फुल ल्याएर बनेको
ल है गाइस, लेमन जुस हाम्रो चाहिँ अब त्यति अरू खाइँदैन, यो लेमन जुस चाहिँ।
दहीहरू होइन। मलाई चाहिँ के भयो, खाना सुक्खै खाना मनपर्छ कि।
मलाई पनि सुक्खै मनपर्छ।
करेला खानु न।
करेला खाइरहेको छु, दामी छ।
जस्तो अब त बारीमा पनि लगभग सकिन्छ नै लाग्यो। पानी धेरै पऱ्यो नि,
पानीले
कुहिने लगाइसक्यो सबै।
सब खतम बनायो।
आज पनि मेरो छोरीले बनाएको है करेला, यो साग सबै।
दामी बनायो।
अरू अरू सब्जी खाँदाखेरि कस्तो न्याक्क हुन्छ होइन, एक दुई दिन बढी खायो भने। करेला खाँदाखेरि केही हुँदैन मलाई त।
तर एउटा कुरो नि, मान्छेलाई मासु खानु पनि राम्रै हो कि, तर आफ्नो विचार हो। तर घरमै फलेको सब्जीहरू, तरकारीहरू, दालहरू यसरी बनाएर खाँदा चाहिँ दामी हो, बर मिठो हुन्छ फेरि।
स्वास्थ्यको लागि एकदम राम्रो नि फाइदा छ।
यो चाहिँ फेरि अर्ग्यानिक हो कि, दबाई सबाई केही नहालेको।
हामी हाम्रो सानो करेसा बारी भए पनि हामी आफै उत्पादन गर्छौँ कि समयको फल होइन। अब बेमौसमी त सकिँदैन।
लेमन जुस ओभर दामी छ ल।
आज चाहिँ हामीले पिर सब्जीमा खुर्सानी यहीँ लगाएको ल, करेला अचार जस्तो बनाएको, त्यही भएर त खुर्सानी नखाएको, यहीँ ओभर पिरो छ
यहीँ लास्ट
होइन त।
हो। करेला दामी भयो, मिठो करेला, फर्सी मुन्टा पापड।
सबै कुरा होममेड, पापड बाहेक
पापड भाइ।
दाल पनि हाम्रै खेतीको हो नि त है। सरहरूले गर्छ, हामीलाई चाहिँ अलिअलि सघाउ गराइदिन्छ।
करेला भात त्यसरी को कसलाई खानु मनपर्छ ए साथीहरू, मलाई त यस्तै सुक्खा दामी लाग्छ।
मलाई पनि दाल हो खानु आज मलाई अलिक बढी भयो।
म त यो सुक्खा मिठो
ए कति खानु खानु न, दाल चाहिँ नगर्नु ल, उगाऱ्यो भने मलाई लास्टै
लास्टमा हाल्दैछु दाल पनि।
ब्याक लाग्छ दाल उगाऱ्यो। किनभने के साथीहरू, दाल चाहिँ बासी मिठो हुँदैन कि तताएर खाने स्वाद अर्कै हुन्छ, त्यही भएर होइन। तपाईँलाई कस्तो लाग्छ? मलाई त्यस्तो लाग्छ कि
स्वाद हराउँछ क्या दालको चाहिँ।
अरू त अरू त्यति फरक पर्दैन, दाल चाहिँ स्वाद अलिक छुट्टै आउँछ।
म त आज एक करेलासँग हालिदिने हो।
ओभर खायो खाना पनि
पापड पापड हो,
खाँदैछु त म, खानु न हजुर।
दही।
बुढालाई घिउ बुढीले गऱ्यो यो खान के गर्नुभयो?
भयो।
त्यति खानु,
त्यो खानु हुँदैन हौ।
त्यति खानु, अब त ल्याएको हो, खानु पनि सक्नु ल।
है, मोटाउँछ हौ साथीहरू, मोटाउँछ धेरै घिउ खानु हुँदैन।
हामी फेरि दुब्लो खानु पऱ्यो नि त हेर्नु है।
मोटाएर अब 100 किलो कोही 150 किलो छ। पापा।
खाँदैछु। धेरै माया नगर्नु न हौ।
हो न हो। ल करेला पनि खाइयो, अब लास्ट यति छ। दामी भयो करेला पनि, मिठो भयो, ओभर दामी भयो।
Oh my God, sorry. खस्यो।
लास्ट चाहिँ अब फर्सी मुठासँग दामी हुन्छ ल। हजुर ल।
ओभर भयो खाना। मलाई त खानासँग पानी खानै मन लाग्दैन।
म त चाहिन्छ।
कि फर्स्टमा कि लास्टमा म चाहिँ।
करेला लास्टै मिठो भयो क्या।
दामी करेला। मलाई चाहिँ करेला खाना पर्ने भयो त्यो।
फर्सी मुठा पनि दामी भयो।
त्यो छोरीले मिठो पकाउँछ।
ओइ गाइस खाइसक्यो अब होइन। दाल चाहिँ अब यस्तै बाँकी सर पिइदिनु पऱ्यो।
सक्यो ल, खाइसकेँ मैले पनि।
लास्ट सक्यो भयो हो त्यति।
दही खानु सकिसकेँ।
पापड नखाएको? मैले मात्रै धेरै खाइसकेँ। ल गाइस अब सब सक्यो खाएर होइन, पुरै प्लेट पनि खाली भयो। अब फेरि फेरि भेट्दै गरौँला। ल है, आजलाई यति नै, बाई बाई Everyone.
Bye bye.